हामीले नै खाएको छौँ नि त्यो रसभरी कुहिएको, अरूले खुवाएको हो र? गएर रसभरी दुइटा लियो भने झिङ्गा डुबिरहेछ हामी खाने, अनि यसले फोहोर खुवायो भन्दै हिँड्ने भनेपछि यस्तो बुद्धि भएको नेपाल कहिले तयार हुन्छ भन्नु? कुन चिजमा बनाएको छ, कसरी बनाएको छ, त्यसको अनुगमन खोइ सरकारले गरे। अनि नगरे पनि त अब त्यो बासी समोसा हामी खाएर अनि त्यसभित्र पऱ्यो मुछा पुसर पनि पऱ्यो होला एक किसिमले भनौँ न, हातेर हाल्दा पनि। अनि त्यही चिज खाएर मलाई चाहिँ नि डायरिया भयो, मलाई चाहिँ नि फुड पोइजन भयो भनेर भन्ने कसलाई? अनि त्यो फुड पोइजन भयो भने फेरि गएर हस्पिटललाई पैसा हामीले खर्च गर्ने, अनि म गरिब भएँ भन्दै हिँड्ने। यस्तो बुद्धि चाहिँ पहिला तौलाउनु पऱ्यो नेपालीले। कुन चिज खानु हुने, कुन चिज खानु नहुने एकदम टेस्टिङ गर्ने, टेस्टिङ नभएको चिज खाँदै नखाने। सरकारले गोलमिठाई बेच्यो भने त्यो टेस्ट गरेर यो खान योग्य भनेर छाप लगाएपछि मात्रै खाने, नत्र नखाने। मेरो छोरीले यहाँदेखि किनेर लिएर गएको हो सामानहरू, यहाँ भन्सारबाट छोडिदियो, त्यो भनिदिन्छु म त, छोडिदियो। अनिखेरि उहाँ जापानको भन्सार ल्याएपछि तेरो यो सामानमा डेट अफ खोइ लेभल छैन, ल फालिदियो भनेर त्यो जम्मै केराउ सेराउ सिमी सिमी खान मार्नु लगेको जम्मै हालिदियो। किनभने डेट एक्सपायर भएको त्यो त खान नहुने,